प्रभुलाई धेरै महिमा भएको होस् र हाम्रो पास्टर दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु आजको यो मौकाको लागि। साँच्चै नै प्रभु अति भलो परमेश्वर हुनुहुन्छ। आमेन। सबैजना भन्नुहोस् त, प्रभु भलो हुनुहुन्छ भन्नुहोस् त। परमेश्वर अति भलो परमेश्वर हुनुहुन्छ र साथसाथै हाम्रो परमेश्वर तपाईँ र मलाई साँचो आनन्द र साँचो खुसी दिनुहुने परमेश्वर पनि हुनुहुन्छ। आमेन, आमेन। साँचो खुसी र साँचो आनन्द को स्रोत चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ अति भलो परमेश्वर हुनुहुन्छ। आजको वचनलाई हामी सुरुवात गर्न अगाडि जानुभन्दा पहिला चाहिँ के कुराहरू हामी गरौँ भन्दाखेरि हाम्रो परमेश्वर, अघि नै मैले भने, हाम्रो परमेश्वर अति भलो परमेश्वर हुनुहुन्छ र साथसाथै हामीलाई साँचो आनन्द र साँचो खुसी दिनुहुने र त्यो सबै साँचो आनन्द र साँचो खुसीको स्रोत चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ। आज हामी संसारमा हामीले हेऱ्यौँ भने चाहे त्यो जवानहरूको कुराहरू हामी गरौँ, चाहे त्यो एकदमै अनुभव प्राप्त गरेका मानिसहरूको कुराहरू गरौँ, सफल असफल विभिन्न पृष्ठभूमिका मानिसहरूको सन्दर्भमा हामी कुरा गर्ने हो भने, सूक्ष्म तरिकाले अध्ययन गर्ने हो भने सबै मानिसहरू आज साँचो खुसी र साँचो आनन्दको खोजी र त्यसको भोकोपनमा मानिसहरू छ। खास आज धेरै मानिसहरूले आज संसारलाई हामीले हेऱ्यौँ भने विभिन्न किसिमको इन्भेस्टमेन्टहरू है, lot of investment and lot of एफर्टहरू चाहिँ होइन, विभिन्न किसिमको लगानीहरू र विभिन्न किसिमको कामहरू चाहिँ मानिसहरूले साँचो खुसी र साँचो आनन्दलाई प्राप्त गर्नको निम्ति मानिसहरूले इन्भेस्ट गरिराखेको छ है, इन्भेस्ट गरिराखेको छ। आज हाम्रो मनमा र हामीलाई आफूले आफूलाई सोध्नुपर्ने प्रश्न चाहिँ के हो भन्दा, केले चाहिँ तपाईँ र मलाई साँच्चैकै खुसी अथवा साँच्चैकै आनन्द हामीलाई दिइराखेको छ त? साँचो खुसी र साँचो आनन्दको स्रोत चाहिँ के हो त खास? हामीले भन्न सक्ला पैसा होला, होइन, कतिचोटि स्वास्थ्य होला, कतिचोटि हाम्रो वरिपरि भएका साथी सर्कलका कुराहरू होला, कतिचोटि हामीले अनुभूति गरिराखेको र अभ्यास गरिराखेको स्वतन्त्रताको कुराहरू होला, हामीले प्राप्त गरिराखेका ज्ञान, बुद्धि, विवेक र हामीले प्राप्त गरेको र अरूलाई पारिराखेको प्रभावहरू चाहिँ कतिचोटि साँचो खुसी र आनन्दको कारण र स्रोतहरू कतिचोटि हामीले बनाइराखेका होला। अथवा यो उत्तर भन्दाखेरि यो प्रश्नको उत्तर चाहिँ यो कुराहरू हामीले दिइराखेका होला। तर हामीमध्ये धेरैजना मानिसहरू, किनकि हामी संसारका छौँ, संसारमा छौँ, यद्यपि हामी संसारका होइनौँ, तर धेरैजना जीवनभरि अघि नै मैले भनेका कुराहरूलाई पछ्याइराखेको छ। कारण साँचो खुसी र साँचो आनन्दलाई प्राप्त गर्नको निम्ति जीवनको लक्ष्य अथवा जीवनको समयहरू है, जीवनको कतिवटा समयहरू यी कुराहरू प्राप्त गर्नको निम्ति मानिसहरूले बिताइराखेको छ। अनि त्यो मानिसहरूमध्ये चाहिँ हामी कतिजना पनि हुन सकौँला। तर अध्ययन र अनुभवले के देखाउँदछ भन्दाखेरि यी सबै प्रकारका खोजीहरू, सबै प्रकारका उपलब्धिहरूले वास्तवमा भन्दाखेरि हामीले प्राप्त गर्न खोजेको अथवा हाम्रो हृदयले चाहेको साँचो शान्ति र हामीले चाहेको साँचो आनन्द चाहिँ ती कुराहरूले हाम्रो जीवनमा दिन सकिराखेको छैन र दिँदैन पनि खास। आज त्यस्ता धेरै मानिसहरू छ जसले सबै कुराहरू प्राप्त गरेको छ, रुपियाँ, पैसा, धन, प्रभाव, होइन, साथी सर्कल, स्वतन्त्रताको कुराहरू अभ्यास र प्राप्त गरे तापनि ती मानिसहरूको जीवनलाई हामी हेर्छौँ र उनीहरूको अनुभवलाई हामी जब सुन्छौँ भने उनीहरूभित्र चाहिँ एकदमै रित्तोपनको महसुस गरिराखेको छ खास है, एकदमै चिन्तित र तनावग्रस्त अवस्थाको महसुसमा मानिसहरूले आफ्नो जीवन बिताइराखेको छ खास। त्यसको साँचो अर्थ के हो भन्दाखेरि साँचो शान्ति, साँचो आनन्द चाहिँ संसारले दिन सक्दैन प्रियहरू। साँचो शान्ति, साँचो आनन्द चाहिँ तपाईँ र मेरो बलले, आफ्नो बुद्धिले, हामीसँग भएको वरिपरिको साथी सर्कलले, हामीले प्राप्त गरेको ज्ञान र बुद्धि र हामीले प्राप्त गरेको प्रभावले त्यो साँचो शान्ति र त्यो साँचो आनन्द हामी प्राप्त गर्न सक्दैनौँ। अनि त्यो साँचो शान्ति र साँचो आनन्दको स्रोत चाहिँ परमेश्वर उहाँ आफै हुनुहुन्छ। अनि यो कुरा चाहिँ राजा दाउदले एकदमै गहिरोसँग बुझेको छ खास, किनकि ऊ त महान राजा, विभिन्न किसिमको अनुभवबाट ऊ भएर गइराखेको होइन। प्रभावको कुराहरू उसँग कमी थिएन, खास अनुभवको कुराहरू उसँग कमी थिएन। अघि नै मैले लिस्ट आउट गरेका सबै कुराहरूसँग ऊ परिचित थियो, तर पनि उसले यो कुराहरू अनुभव गर्दैछ। आज हामी राजा दाउदको अनुभवबाट है सबै मण्डली परिवार सँगै मिलेर यो कुराहरू हामी सिक्नेछौँ। आज हामी सँगै साँचो खुसी र साँचो आनन्दको बारेमा दाउदको अनुभवबाट हामी सिक्नेछौँ, हामी सबै मण्डली परिवार मिलेर। आज तपाईँहरूको बिचमा मैले पढ्न लागेको खण्ड चाहिँ भजन सङ्ग्रहको पुस्तक 32 को 1 देखि तल 11 अन्तरासम्म म पढ्नेछु। भजन सङ्ग्रहको पुस्तक 32 को 1 अन्तरादेखि 11 अन्तरासम्म म सबैको निम्ति पढिदिनेछु। धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएका छन् र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छल कपट छैन। जब म मौन रहे, दिनभरि मेरो करुणा क्रन्दनले मेरो हाडहरू खिएर गए, किनकि दिनरात तपाईँको बाहुलीको भार म माथि रह्यो। मेरो शरीरको शक्ति ग्रीष्मको तापले भएझैँ सुकिराखेको थियो। तब मैले आफ्नो पाप तपाईँको सामने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्नो अपराध परमप्रभुको सामुने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। सेला। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि दुःख, कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारको गीतले घेर्नुहुन्छ। म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नु पर्ने सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। समझै नभएको घोडा अथवा खच्चर जस्ता तिमी नहौ, जसलाई रोक्न लगाम र डोकरी चाहिन्छ, नत्र त तिनीहरू मेरो वशमा आउने छैनन्। दुष्टहरूले धेरै कष्ट भोग्नु पर्नेछ, तर परमप्रभुमा भरोसा राख्नेहरूलाई भने अचुक कृपाले घेर्नेछ। हे धर्मात्मा हो, परमप्रभुमा आनन्दित हौ र हर्षक मनाऊ र सोझा मन भएका हौ, तिमीहरू सबै आनन्द साथ जय जयकार गर। आमेन, आमेन। प्रभुलाई धेरै महिमा भएको होस् यो खण्डमा पढाइबाट। आज मण्डली परिवारको बीचमा यो खण्डबाट हामी सँगै मिलेर सिक्न लागेको विषय चाहिँ के हो भन्दाखेरि साँचो खुसी र साँचो आनन्दको विषयमा हामी सिक्दैछौँ। साँचो खुसी र आनन्द। यो खण्डलाई गहिराईमा बुझ्नुभन्दा अगाडि अलिकति पृष्ठभूमिलाई हामीले हेर्दाखेरि अझै बुझ्नको निम्ति सहायता हुन्छ। खास राजा दाउदको विषयमा हामीले धेरै कुराहरू सुनेका छौँ। उनी एकदमै उनको जीवनको उतार अनि चढावहरूलाई हामीले अध्ययन गरेका छौँ र त्यो उतार अनि चढावबाट हामीले हाम्रो जीवनलाई कसरी प्रभुको नजिकतामा हिँड्न सकिन्छ भन्ने कुराहरू विभिन्न समयमा विभिन्न अगुवाजनहरूबाट, अग्रज पास्टरहरूबाट हामीले पक्कै पनि सिकिराखेका छौँ। अनि राजा दाउदले यो खण्ड लेख्नुभन्दा अगाडि है, सम्भवतः भजन सङ्ग्रह 32 लेख्दाखेरि राजा दाउदले एउटा परमेश्वरको विरुद्धमा एउटा पाप गरिसकेका थिए। त्यो पाप चाहिँ के हो भन्दाखेरि बेतसेबासँग गरेको अनैतिक सम्बन्ध है, जसलाई हामी व्यभिचारको कुराहरू पनि भन्छौँ। त्यो कुराहरू व्यभिचारको पाप अथवा शारीरिक सम्बन्ध बेतसेबासँग राखिसकेको थियो भन्ने कुराहरू हामी थाहा गर्छौँ। जुन कथा हामीले दोस्रो सामुएलको पुस्तक 11 र 12 अध्यायमा हेऱ्यौँ भने यो घटना हामी पाउँछौँ खास। अनि यो अध्ययन गर्दै जाँदाखेरि यो भजनको पृष्ठभूमिलाई बुझ्दै गर्दाखेरि सम्भवतः राजा दाउदले यो खण्ड, यो भजन लेख्दै गर्दाखेरि एउटा यो पापमा उनी फसिसकेका थिए। त्यो पापमा मात्रै फसिसकेका थिएनन्, त्यो पापलाई ढाक्नको निम्ति, त्यो पापलाई लुकाउनको निम्ति अर्को पाप उनले गरेको छ र बेतसेबाको श्रीमानलाई एउटा हत्या गर्न पठाएको उसको योजना अनुसार है, उसको योजना अनुसार बेतसेबाको श्रीमान है लाई हत्या अथवा युद्धमा पठाएर मराउने काम उनले गरेको छ। अनि त्यसपछि राजा दाउदले बेतसेबासँग वैवाहिक सम्बन्धहरू बढाएको कुराहरू हामी यो घटना दोस्रो सामुएलको पुस्तक 11 र 12 मा हामी पाउँछौँ। र यो पाप गरिसक्दा पनि यस्तो किसिमको परमेश्वरको दृष्टिकोणमा जे खराब थियो, 12 अध्यायमा हेऱ्यौँ भने सामुएलमा हामी पाउँछौँ, परमेश्वरको दृष्टिकोणमा जे खराब थियो त्यो कुराहरू गरिसके पश्चात पनि उनले केही समयसम्म त्यो पापलाई स्वीकार गरिराखेका थिएन। त्यो पाप चाहिँ उसको लागि केही हो जस्तो लागिराखेको थिएन खास। जब नाथान अगमवक्ता त्यहाँनिर आउँछ, उसको पापको विषयमा त्यहाँनिर प्रकट भइसकेपछि त्यो उसको जीवनमा महसुस भएको कुराहरू हामी थाहा गर्छौँ। केही समयसम्म उनले परमेश्वरसँग आफ्नो पापको लागि क्षमा मागेनन् खास। यसको परिणामस्वरूप दाउदले धेरै दुखित भएर जीवन बिताउनु भएको कुराहरू हामी थाहा गर्छौँ। अनि समय बित्दै जाँदाखेरि नाथान अगमवक्तासँग उनको भेट हुँदै भइसके पश्चात उनले आफ्नो पापलाई स्वीकार गरिकन परमेश्वरको अगाडि हैन स्वीकार गरेको कुराहरू हामी थाहा गर्छौँ। आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूका लागि आफ्नो पापको लागि दुःख व्यक्त गर्नको निम्ति एउटा विशेष शब्द हामी चलाउँछौँ। त्यो शब्द चाहिँ पश्चातापको शब्द। अनि भजन सङ्ग्रहको पुस्तकभरि हामीले हेऱ्यौँ भने त्यहाँ 7वटा यस्ता पश्चातापका भजनहरू छ खास। त्यो 7वटा पश्चातापका भजनहरू मध्येको एउटा पश्चातापको भजन चाहिँ भजन सङ्ग्रहको पुस्तक 32 हो खास। एकजना प्रभुका दासले लेखेका रहेछन्, जीसी मोर्गन भन्ने एउटा व्यक्तिले लेखेका छन्, यो पाप अथवा यो भजन सङ्ग्रहको पुस्तक 32 अध्याय अथवा 32 गीत भनौँ, यो पाप स्वीकारको भजन हो। यो पाप स्वीकारको भजन मात्र नभएर यो एउटा उद्धार पाएको आत्माको परमेश्वरको अनुग्रहको चमत्कारहरूमा आनन्दित एउटा गीत पनि हो खास। पापसँग व्यवहार यहाँनिर गरिएको, पापलाई क्षमा गरिएको छ र दुःखलाई शान्ति दिएको छ र अनज्ञता उजागर भई ज्ञान पाएको छ खास। यो व्यक्तिले यसरी लेखेको रहेछ खास। भजन सङ्ग्रहको पुस्तक 23 मा हामीले हेऱ्यौँ भने यो एउटा पाप स्वीकारको एउटा भजन हो खास है। पाप स्वीकारको भजन, आफ्नो जीवनमा गरेको गल्तीलाई महसुस गरेर त्यो कुराहरूलाई स्वीकार गरेको एउटा गीत हो खास, एउटा यो भजन हो। आज ड्रिम चर्च परिवारलाई यो खण्डबाट, यो भजनबाट परमेश्वरले हामीलाई के सिकाउन चाहनुहुन्छ त? आज हामी सँगै मिलेर हामी सिकौँ प्रियहरू, किनकि हरेक यो खण्ड हामीले पढ्यौँ, यो चाहिँ दाउदले गरेको अनुभव यहाँनिर व्यक्त गर्दैछ। अघि हामीले पढ्यौँ नि 32 अध्याय हैन, यो चाहिँ दाउदले आफ्नो जीवनमा गरेको अनुभूतिको रूपमा एउटा प्रकट गरेको भजन थियो। अनि यो भजनबाट आज तपाईँ र मेरो निम्ति प्रभुको शिक्षा के छ त? तपाईँ र मेरो निम्ति प्रभुको हृदय के छ त? त्यो कुराहरू हामी सिक्नेछौँ। पहिलो कुरा चाहिँ यो खण्डबाट प्रभुले हामीले सिकेको चाहनु भएको कुरा चाहिँ यही हो कि साँचो खुसी र साँचो आनन्द पूर्ण क्षमामा पाइन्छ। म फेरि दोहोऱ्याउँछु, साँचो खुसी र आनन्द पूर्ण क्षमामा पाइन्छ। धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएको छ। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छल कपट छैन। है, धन्य भन्ने शब्द चलाएको छ, इङ्ग्लिसमा ब्लेसेड भन्ने शब्द चलाएको। यो धन्य भनेको के हो त खास? है, धन्यको शाब्दिक अर्थ के हो त खास भन्ने कुराहरू हामीले बुझ्न अति जरुरी छ। हिब्रू भाषामा यो धन्य अथवा एकदमै ब्लेसेड भन्ने शब्द चलाएको छ, नेपालीमा धन्य भन्ने शब्द छ। त्यसको अर्थ चाहिँ एसेर भन्ने शब्दबाट लिएको रहेछ, जसको अर्थ चाहिँ गहिरो आत्मिकी खुसी हुन्छ खास। गहिरो आत्मिकी खुसी। धन्य त्यो मानिस भनेको अर्थ चाहिँ, धन्य भनेको चाहिँ गहिरो आत्मिकी खुसी हुँदो रहेछ। यो भनेको चाहिँ गहिरो आनन्द, सौभाग्यको अवस्था र परमेश्वरको कृपालाई यो धन्य भन्ने शब्दले जनाउँदो रहेछ। है, विशेष गरी यसले पापहरू क्षमा पाएको व्यक्तिको भित्री गहिरो शान्ति र आत्मिकी कल्याणलाई वर्णन गर्दछ। म फेरि भन्छु खास, धन्य भनेको के हो भन्दाखेरि यसको शाब्दिक अर्थ भन्दाखेरि विशेष गरी पापहरू क्षमा पाएको व्यक्तिको भित्री गहिरो शान्ति र आत्मिकी कल्याणलाई वर्णन गर्दछ। धन्य भनेको चाहिँ साँचो शान्ति, साँचो खुसी, साँचो आनन्द हो प्रियहरू, है। क्षमाको आवश्यकता र क्षमाको स्वरूपलाई वर्णन गर्नको निम्ति दाउदले यहाँनिर पापलाई बुझाउनको निम्ति तीनवटा शब्दहरू प्रयोग गरेको छ र त्यो पापबाट क्षमा पाउनको निम्ति पनि तीनवटा क्षमाको शब्दहरू प्रयोग गरिएको छ। पहिलो शब्द चाहिँ अपराध भन्ने शब्द चलाइएको छ, है। अघि हामीले पढ्यौँ नि, है, एकमा पढ्यौँ नि हामीले, होइन? के भनेको छ? जसका अपराध क्षमा भएको छ। इङ्ग्लिसमा ट्रान्सग्रेसन भन्ने शब्द चलाएको छ र त्यसको शाब्दिक अर्थ, यसको गहिराईलाई हामीले बुझ्यौँ भने हिब्रूमा चाहिँ पेसा भन्दो रहेछ, जसको अर्थ चाहिँ विद्रोह अथवा बगावत हुँदो रहेछ। खास पाप भनेको के हो भन्दाखेरि विद्रोह गर्नु अथवा बगावत गर्नु। खास विद्रोह भनेको उचित अधिकारप्रति अधीन हुन अस्वीकार गर्नु खास, है। परमेश्वरले हाम्रो भलाइ र समाजको हितको लागि मानव व्यवहारको निम्ति केही सीमाहरू तोकिदिनु भएको छ। ती सीमाहरू, ती मापदण्डहरू चाहिँ परमेश्वरको शास्त्र, धर्मशास्त्र, प्रभुको वचनमा हामी प्राप्त गर्न सक्छौँ। जब हामी ती सीमाहरूको विरुद्धमा हामी जान्छौँ, हामी अपराध गर्छौँ र हाम्रो जीवनमा परमेश्वरको उचित अधिकारलाई स्वीकार गर्न इन्कार गर्छौँ भने त्यो चाहिँ पाप हो, जसलाई ट्रान्सग्रेसन भनेको छ, जसलाई चाहिँ अपराध भनेको छ। अब यो कुराहरू बुझ्दै गर्दा यो पापको गहिराईलाई हामीले बुझेनौँ भने अगाडिको खण्डहरू बुझ्न गाह्रो हुन्छ। खास पाप भन्ने बित्तिकै परमेश्वरप्रतिको विद्रोह र परमेश्वरको विरुद्धमा गरिने एउटा बगावत हो। यदि हामीले त्यो कुराहरू गरिराखेका छौँ भने स्टिल हामीले पाप गरिराखेका हुन सकौँला। दोस्रो, त्यहाँनिर पाप भन्ने शब्द चलाएको छ, जसलाई हिब्रूमा चाहिँ हाटा भन्दो रहेछ, जसको अर्थ चाहिँ लक्ष्य चुक्नु भन्दो रहेछ। यसको अर्थ चाहिँ परमेश्वरको पवित्र मापदण्ड अनुसार जीवन नजिउनु हो। खास लक्ष्य चुक्नु। परमेश्वरले हामीलाई निश्चित लक्ष्य राखिदिनु भएको छ। त्यो लक्ष्य अनुसार, परमेश्वरको उद्देश्य अनुसार हामी जिउन सक्दैनौँ भने त्यो चाहिँ लक्ष्य चुक्नु हो, त्यो चाहिँ एक किसिमको पाप हो। अनि परमेश्वरको पवित्र मापदण्ड अनुसार जीवन जिउन नसक्नु चाहिँ एउटा पाप हो। दाउदले यो कुराहरू यहाँनिर उल्लेख गरेको छ। नेपाली बाइबलमा अर्को तेस्रो भने त्यहाँ ठ्याक्कै शब्द छैन। इङ्ग्लिसमा त्यहाँनिर यो ESV भन्ने बाइबलमा चलाएको छ, इनिक्विटी भन्ने शब्द चलाएको रहेछ, जसको अर्थ चाहिँ अधर्म भन्ने नै हुन्छ खास, है। हिब्रूको गहिराईमा हामीले सोध्यौँ भने, हेऱ्यौँ भने यसले के अर्थ लाग्छ भने जसले जानी जानी गरिएको अपराध वा त्यो अपराधबाट उत्पन्न हुने दोषलाई जनाउँछ। हाम्रो विवेकमा थाहा छ, यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन भन्ने कुराहरू सबै कुराको मापदण्ड परमेश्वरको वचनमा दिएको छ। त्यो कुराहरू हामीले दिन रात हामी सुन्छौँ, अध्ययन गर्छौँ, वचनबाट सुन्छौँ, तर पनि त्यो कुरालाई इन्कार गरेर, त्यो कुराहरूलाई हामी जानी जानी हामीले इन्कार गर्छौँ, अपराध गर्छौँ र त्योबाट उत्पन्न हुने दोषलाई चाहिँ इनइक्विटी भन्दो रहेछ, त्यसलाई चाहिँ अधर्म भन्दो रहेछ। दाउदले यी तीनवटै कुराहरू, यी पापलाई जनाउने तीनवटा कुराहरू, तीनवटा शब्दहरू यहाँनिर उल्लेख गरेको छ ताकि पापको गहिराईलाई हामी बुझ्न सकौँ। पाप भनेको परमेश्वर विरुद्धको बगावत हो। पाप भनेको अर्को कुरा के, लक्ष्यलाई चुक्नु हो। जुन उद्देश्यमा हामी हिँड्नुपर्ने हो, जुन सिद्धतामा हामी हिँड्नुपर्ने, जुन उद्देश्यको निम्ति प्रभुले हामीलाई बनाउनु भएको त्यो अनुसार नहिँड्नु हो र साथसाथै जानी जानी पनि परमेश्वरको वचनलाई इन्कार गरेर अपराध गर्नु हो र त्यो अपराधबाट उत्पन्न हुने दोषलाई चाहिँ पाप भनिन्छ। उनले स्पष्टसँग देखाएको छ। यो कुराहरू गर्दै गर्दाखेरि यो पापको विषयमा तपाईँलाई पापी महसुस गराउनलाई त होइन, तर यो कुराहरू हामीले बुझ्न अति जरुरी छ। अनि यो पापलाई, तीनवटा पापको लाई बुझाउनको निम्ति तीनवटा शब्दहरू प्रयोग गरिसकेपछि दाउदले अरू तीनवटा शब्दहरूको प्रयोग गरेको छ जसले क्षमाको चित्रण गर्दछ। खास अनुग्रह र क्षमाको निम्ति तीनवटा चित्रहरू, तीनवटा पिक्चर्सहरू उनले यहाँनिर बताएको छ। पहिलो कुरा चाहिँ क्षमा गरिएको, लिफ्टेड, फर्गिभन, होइन, क्षमा गरिएको अथवा उठाइएको। यसको अर्थ चाहिँ यो शब्दले के बुझाउँदछ भन्दाखेरि बोझ अथवा ऋण उठाइदिएको विचारलाई जनाउँदछ। अघि हामीले सिकेको तीनवटै प्रकारको पापमा हामी सङ्घर्ष गरिराखेको भए तापनि प्रभु येशू ख्रीष्ट हाम्रा पापलाई क्षमा गर्न सक्षम परमेश्वर हुनुहुन्छ है। त्यो पापको ज्याला मृत्युलाई, सिन्दुरे रङको पापलाई हिउँ जस्तो सेतो बनाइकन पापको ज्याला मृत्यु र डरको कम्पमा बसिराखेका मानिसहरूलाई पापको त्यो ऋणबाट छुटकारा दिनुहुने, क्षमा दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। त्यो प्रभु उहाँ हुनुहुन्छ प्रियहरू। अर्को शब्द कभर, ढाकिएको भन्ने शब्द चलाइएको छ त्यहाँनिर। यसको शब्द के भन्दाखेरि बलिदानको रगतले पाप ढाकिएको भन्ने अर्थ हुन्छ खास। तीनवटै प्रकारका पापहरूमा हामी सङ्घर्ष गरिराखेको भए तापनि, दाउदले तीनवटै पापको सङ्घर्ष गरिराखेको त भए तापनि उनले के महसुस गरिराखेको भने यी सबै पापहरू चाहिँ उहाँको बलिदानको रगतले क्षमा भएको छ, ढाकिएको छ। कलवरी क्रुसमा ख्रीष्ट येशूले बगाएको रगतद्वारा हाम्रा पापहरू ढाकिएका छन्। तेस्रो चाहिँ not counted भनेको छ, गणना नगरिएको खास। यसको अर्थ चाहिँ लेखा जोखा उहाँले गर्नुहुन्न, किनकि जस्तो सुकै पापहरूसँग मानिसहरू सङ्घर्ष गरेको भए तापनि यदि प्रभु येशू ख्रीष्टलाई हामी आफ्नो जीवनको मुक्तिदाता भनिकन स्वीकार गर्छौँ, ग्रहण गर्छौँ भने ती सबै पापहरू के हुनेछ? क्षमा हुनेछ। ती सबै पापहरू के हुनेछ? ढाकिनेछ। ती सबै पापहरूको गणना हुने छैन। त्यसको कारण चाहिँ हाम्रो आफ्नै बल, त्यसको कारण चाहिँ हाम्रो आफ्नै भक्ति, त्यसको कारण चाहिँ आफ्नै हाम्रा विभिन्न अभ्यासहरू होइन, त्यसको कारण चाहिँ प्रभु येशू ख्रीष्ट जो हाम्रो अधर्मको निम्ति उहाँ मारिनुभयो, जो हाम्रो पापको निम्ति उहाँले रगत बगाउनु भयो है। पाप जस्तो सुकै प्रकारको किन नहोस् प्रियहरू, चाहे परमेश्वर विरुद्धको गरिएको पाप होस्, चाहे मानिसहरूको विरुद्धमा गरेको होस्, चाहे ठुलो होस् चाहे सानो होस्, चाहे त्यो जानी जानी गरेको होस्, चाहे त्यो अन्जानमा गरेको होस्, चाहे गर्नुपर्ने काम नगरेर गरेको होस्, चाहे गलत कार्य गरेर गरेको होस्, यी सबै प्रकारका पापहरू परमेश्वरमा क्षमा पाइन्छ खास। यी सबै प्रकारका पापहरूलाई क्षमा गर्न सक्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ खास। त्यो कुराहरू दाउदले महसुस गरेको छ, हेर्नुहोस् त। त्यो कुराहरू उनले पूर्ण रूपमा बुझेका छन् खास। पापका लागि प्रयोग गरिएका यी तीनवटा शब्द र क्षमाका लागि प्रयोग गरेका यी तीनवटा शब्दले के सङ्केत गर्दछ भने हाम्रो सम्पूर्ण पापमाथि परमेश्वरको पूर्ण क्षमा लागू हुन्छ खास। हामीले गरिराखेका अधर्महरूमा हामीले सङ्घर्ष गरिराखेका छौँ भने पनि त्यसमाथि प्रभुको पूर्ण क्षमा लागू हुन्छ यदि हामी त्यसलाई कन्फेस गर्छौँ भने। यो केवल परमेश्वरको अनुग्रहद्वारा मात्रै सम्भव छ। अघि मैले भने सबै प्रकारका अधर्मबाट, सबै प्रकारका यदि हामीले लक्ष्य पुग्नबाट चुकिराखेका छौँ, यदि हामी बागीपन र विद्रोहीपनमा हामी जिराखेका छौँ, यदि हामीले जानी जानी पनि परमेश्वरको विरुद्धमा कामहरू गरिराखेका छौँ र त्यो कुरालाई हामीले स्वीकार गरेर प्रभुको चरणमा दाउद जस्तै हामीले यदि आयौँ भने प्रभु तपाईँ र मेरा पापलाई क्षमा गर्न सक्षम प्रभु हुनुहुन्छ। त्यसको निम्ति हामीले कुनै प्रकारका विधि विधान, कर्महरू, विभिन्न किसिमका परिश्रमहरू गर्न पर्दैन खास। त्यसको निम्ति एउटै मात्र रिक्वायरमेन्ट के हो भन्दाखेरि विश्वास। प्रभुको चरणमा गइकन स्वीकार गर्दाखेरि मेरा पाप क्षमा हुन्छ भन्ने विश्वास। किनकि जस्टिफिकेसन बाई फेथ भन्ले, किनकि केवल विश्वासद्वारा मात्रै हामी धर्मी ठहरिन्छ। परमेश्वरले कर्म बिना नै धार्मिक गन्नुहुने मानिसलाई यी वचनद्वारा दाउदले धन्य भनेका छन्। तिनीहरू धन्य हुन् जसका अपराध क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्। त्यो मानिस धन्य हो जसको पापको लेखा परमप्रभुले लिनुहुन्न।
रोमीको पुस्तक 4:6-8 हामीले हेऱ्यौँ भने कुराहरू हामी पाउँछौँ। प्रिय मण्डली परिवारमा आज तपाईँहरूलाई यही कुराहरू उत्साह दिन चाहन्छु। जीवनको सबैभन्दा ठुलो खुसी वा आनन्द अथवा सफलता चाहिँ सफलताद्वारा, धन सम्पत्तिबाट, प्रभावबाट, हामीसँग वरिपरि भएको साथी सर्कलबाट, हामीले अभ्यास गरिराखेको स्वतन्त्रताबाट त्यो साँचो शान्ति, साँचो खुसी आउँदैन प्रियहरू, तर त्यो उद्धार अनि मुक्तिबाट मात्रै आउँछ। जुन उद्धार मुक्तिबाट मात्र, जुन हामीले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्छौँ नि, त्यो कुराहरूबाट हामीले कुराहरू बुझ्नु पर्दछ। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, जब परमेश्वरले पाप ढाक्नुहुन्छ नि, तब खुसी र आनन्दले हाम्रो हृदय ढाक्दछ। जब हाम्रो जीवनमा भएका सबै प्रकारका अधर्महरू, तीनवटै क्याटेगोरीका कुराहरू जब परमेश्वरले ढाकिदिनुहुन्छ, जब परमेश्वरले हाम्रो जीवनमा भएका पापहरूलाई ढाकिदिनुहुन्छ, तब खुसी र आनन्दले हाम्रो हृदय ढाक्दछ। साँचो खुसी र वास्तविक आनन्द पूर्ण क्षमामा पाइन्छ प्रियहरू, जो पूर्ण क्षमा केवल हाम्रा प्रभु येशू ख्रीष्ट मुक्तिदातामा मात्रै उपलब्ध छ। अरू कसैमा मुक्ति छैन, किनकि स्वर्ग तल र पृथ्वी मुनि मानिसलाई दिएको अर्को नामै छैन जसद्वारा हामीले पाउन सक्छौँ। त्यो नाउँ चाहिँ येशू हो, जसमा हामीले उहाँको रगतद्वारा उद्धार अर्थात् अपराधको क्षमा अनुग्रहको धन अनुसार पाएका छौँ। एफिसीको पुस्तक 1:17 भन्दछ। यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हामी हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा शान्ति पाएका छौँ। रोमीको पुस्तक 5:11 पदमा मैले यहाँनिर जोड दिएको कुरा, हामीले पहिलो खण्ड हामीले सिक्नुपर्ने कुराहरू हामीले सिकेको कुरा यही हो कि साँचो खुसी र साँचो आनन्द चाहिँ पूर्ण क्षमामा पाइन्छ। अनि त्यो क्षमा कहाँ पाइन्छ भन्दाखेरि येशू ख्रीष्टमा। त्यो कसरी पाइन्छ भन्दाखेरि सिम्पल्ली विश्वासद्वारा है, विश्वासद्वारा। आज कतिजना यहाँ तपाईँलाई एकदमै आफैलाई बोझिलो महसुस भइराखेको छ, तपाईँलाई यो तीनवटा कुराहरू व्याख्या गर्दाखेरि कुनै न कुनै क्याटेगोरीमा म त छु कि भन्ने महसुस तपाईँले गरिराख्नु भएको छ भने गुड न्युज के छ भन्दाखेरि, असल समाचार के छ भन्दाखेरि ती सबै पाप र अधर्मलाई क्षमा गर्न सक्नुहुने प्रभु हुनुहुन्छ। आमेन। उहाँले हाम्रा अधर्मलाई ढाक्ने प्रभु हुनुहुन्छ, हाम्रा पापहरूलाई गणना नगर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। म तपाईँलाई यही चुनौती दिन चाहन्छु इन अ पोजिटिभ वे है, के तपाईँ अझै आफ्नो पापलाई ढाक्न खोज्दै हुनुहुन्छ? साँचो खुसी र शान्तिका लागि येशूको क्षमालाई स्वीकार गर्न जरुरी छ। प्रिय, के त्यो स्वीकार गर्न हामी तयार छौँ? राजा दाउदको जीवनलाई हेऱ्यौँ नि, जब उसले आफ्नो पापलाई स्वीकार गरेन नि, त्यति बेला उसको जीवनको अनुभवलाई हामीले हेरौँ न। 3 खण्डदेखि तल पढ्दै गयो भने हामीले पाउँछौँ, एकदमै गर्मी अवस्थामा होइन कस्तो हुन्छ त्यो महसुसले गरेको छ, उसको हड्डी दुखेको कुराहरू होइन, एकदमै शारीरिक पीडा, मानसिक पीडा, आत्मिक पीडाको अनुभव भएर गइराखेको छ। प्रिय, परमेश्वरले हामीलाई आफ्ना अधर्महरू यदि हामी सङ्घर्ष गरिराखेका छौँ भने दाउद राजा जस्तै प्रभुको अगाडि ओपन भएर आउन आँट प्रभुले हामीलाई दिनुभएको होस्। हामी आफैलाई ढाँट्न सक्दैनौँ, हामी प्रभुलाई ढाँट्न सक्दैनौँ। प्रभुले हामीलाई अरूको अगाडि एक्टिङ भन्छ नि, के भन्छ त्यसलाई, अभिनयको जीवन जिउनको निम्ति बोलाउनु भएको छैन। प्रभुले हामीलाई वास्तविक जीवन जिउन र वास्तविक भएर जिउनको निम्ति बोलाउनु भएको छ। अथेन्टिसिटी है। पूर्ण क्षमा बिना साँचो खुसी र साँचो आनन्द सम्भव छैन प्रियहरू। र त्यो क्षमा केवल येशू ख्रीष्टमा छ। यदि त्यसो हो भने त्यो येशू ख्रीष्टको बारेमा हामीले सुनेका हौला, त्यो येशू ख्रीष्टको बारेमा हामीले जानेका हौला, अरूलाई बताएका पाउने हौला, तर त्यो येशू ख्रीष्टलाई साँचो जीवनको मुक्तिदाता भनेर के हामीले ग्रहण गरेका छौँ? यदि छैन भने त्यो तपाईँ र मेरो निम्ति मौका हुन सक्छ।
किनकि साँचो आनन्द र साँचो खुसीको स्रोत चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, परमेश्वर मात्रै हुनुहुन्छ। यदि तपाईँ अशान्तिमा जीवन बिताइराख्नु भएको छ भने, साँचो आनन्दको खोजी गरिराख्नु भएको छ भने, त्यो आनन्द र त्यो साँचो शान्ति खोजी तपाईँले विभिन्न कुराहरूमा खोज्दै हुनुहुन्छ भने तपाईँलाई यही सुसमाचार छ, त्यो साँचो आनन्द प्रभु येशूमा छ, त्यो साँचो खुसी प्रभु येशूमा छ। दोस्रो कुरा हामी सिकौँ है। दोस्रो कुरा चाहिँ जब हामी हाम्रो पापलाई लुकाउन खोज्छौँ नि, साँचो खुसी र आनन्दमा बाधा आउँछ प्रियहरू है। जब हामी हाम्रो पाप लुकाउन खोज्छौँ तब साँचो खुसी र आनन्दमा बाधा आउँछ। 3 र 4 पदमा पढ्न चाहन्छु। जब म मौन रहेँ, दाउदको अनुभव हो यो खास। भन्नुको अर्थ उनले जब स्वीकार गरेनन् भनेको खास, जब उसले आफ्नो गल्ती, आफ्नो अधर्मलाई उनले स्वीकार गरेनन्, मेरो करुणा क्रन्दनले मेरा हाडहरू खिएर गए, किनकि दिनरात तपाईँको बाहुलीको भार ममाथि रह्यो र मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैँ सुकिगएको थियो। यो किन भयो खास भन्दाखेरि दाउदले आफ्नो पापलाई लुकाउन खोजिराखेको थियो। दाउदले आफ्नो पापलाई स्वीकार गर्न उसले पहिला इन्कार गरे, प्रयास गरिराखेको थिएन खास। त्यो प्रयास नगर्दाखेरि, त्यो पापलाई लुकाउँदाखेरि चाहिँ राजा दाउदको जीवनमा उसले उपभोग गरिराखेको, उसले अभ्यास गरिराखेको साँचो शान्ति र आनन्दलाई त्यहाँनिर गुमाउन पुगेको छ। दाउदले भनेको छ, हेर्नुहोस् त के भनेको छ यहाँ, जब उनले आफ्नो पापलाई जब उनले व्यवस्था गरे भनेको नि, जब म मौन रहेँ भनेछ नि, त्यसको अर्थ आफ्नो अधर्मलाई जब उनले व्यवस्था गर्न खोजे नि, यहाँनिर चारवटा शब्द छ, जब म मौन रहेँ, जब म मौन रहेँ है। भन्नुको अर्थ पापलाई उनले स्वीकार नगर्दाखेरि, व्यवस्था गर्दाखेरि के भएको छ? व्यवस्था मौन रहे भनेको अर्थ के हो? केही पनि नबोलेर बसे भने होइन खास। एज अ राजाको रूपमा उसले जिम्मेवारी वहन गरिराखेको थियो। हेर, जब म मौन रहेँ भनेको अब लाटो भएर बस्ने, नबोल्ने भने होइन, उसले गर्नुपर्ने कामहरू गरिराखेको थियो खास। देशलाई शासन गरिराखेको थियो, मन्दिरमा आराधना गरिराखेको थियो, होइन? धेरै विषय उनले कुरा गरिराखेको थियो खास। बेथशेबासँग गरेको पापलाई उसले स्वीकार गरिराखेको थिएन खास। मौन हुँदाखेरि पनि lot of work is going on in his life, which जो हेर्दाखेरि असल थियो, मानिसले देख्दाखेरि असल देखिराखेको थियो, तर पनि उसको मनमा अशान्तिले भरिराखेको थियो खास। आज दाउदले गरेको सङ्घर्ष हाम्रो सङ्घर्ष पनि हुन सक्छ कि? विभिन्न किसिमका कामहरू हामीले गरिराखेका होला, तर दाउदको अनुभव हाम्रो जीवनमा छ भने प्रभुको अगाडि जाउँ प्रियहरू। हाम्रा हाडहरू खिनु हुँदैन। हामी सुक्खापनमा र ओह्रालीपनमा, सुस्केराको गीतहरूमा हामी अल्झिनु हुँदैन खास। ती अल्झाइहरूबाट स्वतन्त्रता दिने त येशू नै हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ, जहाँ हामी गएर त्यो स्वतन्त्रता हामी पाउन सक्छौँ। एकजना ब्रान्ड ब्यारेट भन्ने व्यक्तिले यसरी लेखेको रहेछ, पापमा रहेका मानिसहरू प्राय धेरै बोल्ने मान्छेहरू हुन्छ अरे, अथवा धेरै पर्फर्मेन्स हुन्छ अरे। कति सहमत हुनुहुन्छ मलाई थाहा छैन, तर मलाई यो छोयो खास। दाउद पनि त्यस्तै हो नि त खास। पापलाई लुकाउनको निम्ति अझ के के काम गरेको छैन, वास्ता गरेको जस्तो नि देखेको छ। उझे आऊ तिमी, होइन, कस्तो तिमी त युद्ध लडेर आएको मान्छे, म त तिमीलाई वास्ता गर्छु, आऊ तिमी घर गएर आफ्नो श्रीमतीसँग सुत, एक दिन रेस्ट गरौ। It seems like उसले चाहिँ केयर गरेको देखिन्छ। प्रिय, हाम्रो हृदय प्रभु जान्नुहुन्छ। हाम्रा कामहरूमा मात्रै प्रभु खुसी हुनुहुँदैन, किनकि हामी हृदय चाहिँ सबैभन्दा छली हुन्छ फेरि। अनि हाम्रो हृदयलाई हामी ढाँट्न सक्दैनौँ अनि परमेश्वरले यी सबै कुराहरू देख्नुहुन्छ।
है, सबै कुराहरू देख्नुहुन्छ। हेर्नुहोस् त, पापले शारीरिक पीडा ल्याउँदछ। मेरो समय एकदमै गइरहेछ। पापले शारीरिक पीडा ल्याउँदछ। उसले के भनेछ? मेरो हाडहरू खिएर गएको छ। राजा दाउद शारीरिक पीडामा थियो। शारीरिक रूपमा उनी एकदमै थकित थिए। एक कल्पना गर्नुहोस् त, हाड खिएको मानिसको पीडा कस्तो हुन्छ? मैले घुँडा खिएका मानिसहरूलाई देखेको छु, यो घाँटीको हड्डी खिएका मानिसहरू देखिरहेको, हेर्दाखेरि मोटै देखिन्छ, गुवाम गुवाम पनि खान्छ, हाँसेको पनि देखिन्छ, तर जहिले पनि त्यहाँ पीडा भइराखेको हुन्छ। त्यो किसिमको पीडाबाट दाउद राजा गइराखेको थियो। जब हामी पापलाई लुकाउँछौँ नि प्रियहरू, त्यो पापले हामीलाई शारीरिक पीडा दिन्छ। र अर्को कुरा चाहिँ त्यहाँ हेर्नुहोस् त, अर्को चाहिँ शारीरिक पीडा, अर्को त्यहाँनिर क्रन्दनले मेरो हाडहरू, के क्रन्दन, मानसिक पीडा, भावनात्मक रूपमा उनी एकदमै अन्त्य अवस्थामा पुग्यो। क्रन्दन भनेको चाहिँ एक किसिमको गर्जन हो खास। क्रन्दन भनेको शब्द चलाएको छ। क्रन्दन बाघहरू कराएको बेला देख्छु भने गर्जेको हुन्छ, रोरिङ, होइन? कुनै पनि चिज जब पीडामा हुन्छ नि, अनि त्यहाँ क्रन्दन हुन्छ। त्यो किसिमको क्रन्दनमा राजा दाउद थियो। त्यो क्रन्दनमा कसले लग्यो भन्दाखेरि पापले लग्यो प्रियहरू, है। त्यो भएको कारणले पापले यस्तो काम गर्छ कि तपाईँ र म पीडा र कष्टमा सिंह झैँ पीडामा हामी गर्जिन्छौँ। यसले हामीलाई आत्मिकी क्यान्सर जस्तै हो यो खास, यसले खाइदिन्छ र नष्ट गर्दछ। त्यो भएको कारणले हाम्रो पापहरूलाई प्रभुको अगाडि नलुकाउँ, है। दोस्रो कुरा चाहिँ पापले चाहिँ आत्मिकी पीडा पनि ल्याउँदछ, खास असन्तोष ल्याउँदछ। त्यहाँनिर भनेको छ तपाईँको बाहुलीको भार म माथि रह्यो, है। अनि अर्को चाहिँ मेरो शरीरको शक्ति ग्रीष्मको तापले भरे झैँ सुकिसक्यो। तपाईँको हात भनेको के हो? बाहुली भनेको के हो? परमेश्वरको अनुशासन भनेको। अनुशासन चाहिँ सजिलै पनि मिठो हुँदैन, अनुशासन चाहिँ रमाइलो हुँदैन खास। परमेश्वरले तपाईँ र मलाई त प्रेम गर्नुहुन्छ, अनुशासन भएर नगएको चाहनुहुन्छ, तर हामीले मानेन भने प्रभुको बाहुली हामी माथि पर्छ। ग्रीष्मको तापले सुकिगएको छ भनेको छ। गर्मी महिनाको होइन, बाँकेको मान्छे हो म, बाँकेको महिना, बाँकेमा गर्मी महिनामा हामी गयौँ भने पानी जति खाँदा नि प्यास मेटिँदैन क्या। भुँडी ठुलो भइसक्छ, यसो हल्लिँदा कटले कटले गरेर आवाज आउँछ, तर प्यास मेटिँदैन। त्यस्तै भएको थियो यहाँ, ग्रीष्मको तापले सुक्या जस्तै। म तपाईँलाई यही भन्न चाहन्छु, अस्वीकार अथवा लुकाइएको पापले व्यक्तिगत पीडा ल्याउँछ र हाम्रो खुसी र आनन्दमा बाधा पुर्याउँदछ। प्रिय मण्डली, के हामीले हाम्रा पापहरू प्रभुको अगाडि लुकाइराखेका त छैनौँ है? हामीले जे लुकाउँछौँ परमेश्वरले खोल्नुहुन्छ है। हामी जे खोल्छौँ परमेश्वरले ढाक्नुहुन्छ। म फेरि भन्न चाहन्छु, हामी जे लुकाउँछौँ प्रभुको अगाडि परमेश्वरले त्यो खुलाइदिनुहुन्छ, त्यसलाई उघारिदिनुहुन्छ। यदि हामी परमेश्वरको अगाडि हृदयको नम्रतामा हामी खोल्छौँ भने परमेश्वरले ती पापहरू ढाकिदिनुहुन्छ। तपाईँ के गर्नुहुन्छ? त्यो निर्णय तपाईँ र मैले गर्नुपर्ने। तेस्रो कुरातिर हामी जाउँ, मेरो समय गइराखेको छ। तेस्रो हाम्रो सिकाइ, मण्डलीले सिक्नुपर्ने तेस्रो कुरा चाहिँ यो खण्डबाट के हो भन्दाखेरि साँचो आनन्द र साँचो खुसी चाहिँ पापको स्वीकारोक्तिबाट मात्रै अनुभव गर्न सकिन्छ। पापको स्वीकारबाट मात्रै साँचो आनन्द र साँचो खुसी हामी अनुभव गर्न सक्छौँ। दाउदले यहाँनिर रेस्पोन्स गरेको छ, होइन? उनले पापलाई स्वीकार गरेको छन्, उनले पापलाई छोपेको छैन र खुला रूपमा परमेश्वरको चरणमा गइकन परमेश्वरसँग स्वीकार गरेको छ। त्यो कन्फेसन भनेको के हो त खास भन्दाखेरि, स्वीकारोक्ति भनेको के हो भन्दाखेरि परमेश्वरको अगाडि पूर्ण इमान्दारी हुनु हो खास। परमेश्वरको अगाडि पूर्ण इमान्दारिता हुनु। कन्फेसन भनेको आफ्ना पाप र अधर्महरूलाई लुकाउनु वा ढाक्नुको सट्टा खुला रूपमा स्वीकार गर्नु हो र परमेश्वरको अगाडि प्रकट हुनु हो। त्यसको निम्ति के हामी तयार छौँ त? जब दाउदले प्रभुको अगाडि गए 5 अध्यायमा प्रभुको प्रतिक्रिया हामी देख्छौँ, तपाईँले मेरो पापको दोषलाई क्षमा गर्नुभयो। जब हामी प्रभुको अगाडि जान्छौँ नि, हाम्रो प्रभु क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ।
चाहे ती तिनै प्रकारका कन्डिसनका अवस्थामा भएका पापहरू किन नहोस्, प्रभुले हामीलाई क्षमा गर्नुहुन्छ, तुरुन्तै क्षमा गर्नुहुन्छ। के त्यो तुरुन्तै क्षमा पाउनको निम्ति, त्यो दोषबाट तुरुन्तै मुक्त हुनको निम्ति के प्रभुको चरणमा गइकन प्रभु म स्वीकार्छु भन्न हामी के तयार छौँ? यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र हाम्रा सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। पहिलो यूहन्नाको पुस्तक 1:9 भन्दछ। त्यो विश्वास योग्य र धर्मी परमेश्वरको अगाडि हामी चाहौँ प्रियहरू। जब हामी क्षमा पाउँदछौँ नि, त्यसको दुईवटा परिणामहरू हामीले यहाँ देख्दछौँ। पहिलो परिणाम चाहिँ हामी उहाँको संरक्षणले घेरिन्छौँ। Will be surrounded by his protection. 6 देखि 7 अध्यायमा हामीले हेऱ्यौँ भने हामी पाउँछौँ। किनकि उहाँले हामीलाई आश्रय दिनुहुनेछ, हामीलाई दुःखमा उहाँले रक्षा गर्नुहुनेछ, उहाँले हामीलाई हाम्रो उद्धारको गीतले घेर्नुहुनेछ, हामीलाई हिँड्नुपर्ने बाटोमा उहाँले हामीलाई हिँडाउनुहुनेछ र परामर्श दिनुहुनेछ र उहाँको नजर सदैव हामीसँग हुनेछ। एउटा आमाको नजर बच्चासम्म जबसम्म भइरहेको छ नि, त्यो बच्चा लोट्दैन नि। जब हामी क्षमा पाउँछौँ, will be surrounded by his protection, हामी उहाँको संरक्षणले घेरिन्छौँ। यदि त्यो संरक्षणले हामी घेरिन चाहन्छौँ भने प्रभुको चरणमा जाउँ, प्रभुसँग क्षमा मागौँ, प्रभुको अगाडि नाङ्गियौँ, खास केही पनि नलुकाउँ। राजा दाउद जस्तो केही समय घमण्डी नहौँ। दोस्रो आशिष के हुन्छ भन्दाखेरि हामी उहाँको अटुट प्रेमले घेरिन्छौँ। 8 देखि 11 हामीले हेऱ्यौँ भने म तपाईँ मण्डली परिवारलाई यो चुनौती दिन चाहन्छु, उत्साह दिन चाहन्छु कि हामी साँचो खुसी र आनन्द अनुभव गर्न आफ्नो पापलाई प्रभुको अगाडि स्वीकार गर्न के हामी तयार छौँ? मास्क नलगाइकन, मुखुन्डो नलगाइकन प्रभुको अगाडि नाङ्गै उभिन के हामी तयार छौँ? इन अ कन्क्लुजन, संक्षेपमा म यही भन्न चाहन्छु प्रिय मण्डली, साँचो खुसी र आनन्द चाहिँ पूर्ण क्षमामा मात्रै छ है। जब हामी हाम्रो पापलाई लुकाउन खोज्छौँ नि, साँचो खुसी र आनन्दलाई हामी गुमाउँछौँ। त्यसो नगरौँ। साँचो खुसी र आनन्द चाहिँ हामीले हाम्रो जीवनमा भएका पापलाई स्वीकार गर्दाखेरि मात्रै हामी अनुभव गर्न सक्छौँ। हाम्रो हृदय कठोर नबनाऊ। प्रभुसँग प्रार्थना गरौँ, मेरो कठोर ढुङ्गाको हृदयलाई मासुमा परिवर्तन गरिदिनुहोस् प्रभु भनेर प्रार्थना गरौँ। कम्तीमा चारवटा कुराहरू तपाईँ तीनवटा कुराहरू बुझेर जानुहोस् भन्छु म। पहिलो कुरा चाहिँ दैनिक रूपमा स्वीकार गर्नुहोस्, ढिलो नगर्नुहोस्। आफ्नो सङ्घर्षहरूबारे परमेश्वरको सामु खुला र इमान्दार हुनुहोस्। दोस्रो कुरा चाहिँ परमेश्वरको सुरक्षामा विश्वास गर्नुहोस्। उहाँलाई आफ्नो हृदयका अपराध बोधहरू, लाजहरू र डरबाट जोगाउन दिनुहोस्। आफ्नै बलमा जोगिन प्रयत्न नगर्नुहोस्। त्यसको निम्ति आफ्नै बलमा नकसिनुहोस्, खास प्रभुको सुरक्षामा भर पर्नुहोस्। र अन्तिममा अनुग्रहमा आनन्दित हुनुहोस्। परमेश्वरको क्षमालाई मान्नुहोस् अथवा रमाउनुहोस् भनेको त्यो क्षमालाई सेलिब्रेट गर्नुहोस् र स्वतन्त्रतामा बस्नुहोस् र उहाँको खुसी अरू मानिसहरूसँग बाँड्नुहोस्। म अन्तिममा भन्न चाहन्छु, प्रभु येशू ख्रीष्ट हाम्रा परमेश्वर साँचो खुसी र आनन्दको स्रोत हुनुहुन्छ। आमेन। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आफ्नो ठाउँमा खडा हुनेछौँ र केही समय हामी प्रार्थना गर्नेछौँ। हालेलुया।